OEPL को प्रस्तुति।
छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको सेन्टी काम छैन सबै मै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी। छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। चुरी फुरी।
अरे म दोधारैमा जेठी छोडौँ घरबार जान्छ, अरू छोडौँ माया लाग्छ, परे म दोधा।
कान्छी छोड्नु माया लाग्छ है।
अब कान्छी छोड्न त सबैलाई माया लागिहाल्छ नि।
गीत पनि कस्तो मिलाएर गाएको, जस्तो बानी व्यवहार त्यस्तै गीत गाएको हेर्न।
हो नि हजुर, जति केटीहरूले यो अनुहार देख्छन् लपक्क टाँसिन आउँछन्। नामै मटारे राशि पर्यो कन्या। अनि त
अनि अहिलेसम्म कतिवटा कान्छी बनाउनु भयो त?
ए अब गन्नै पर्यो नि। सरिता, सुनिता, बसन्ती, सीता, उमा, डल्ली, साइली, काइली, राधा।
हे तेरी कति गनिरह भने
बाँकी छ, पक्नु न एकछिन। घरमा त अहिलेसम्म 19 वटी भएको छ। अब यो मङ्सिरमा अर्को एउटा भित्राएपछि 20 वटी हुन्छन्।
अनि आफूलाई मात्रै भित्राउँदैछौ कि थापा काजीलाई पनि खोजिदिँदैछौ?
ए त्यो थापा काजी, त्यो 14 जिल्ला कि 15 जिल्ला हल्लाउने सुधार्नेको छोरीले त छोडेर गइरे, के माग्दिनु त्यस्तालाई। तर जे भए पनि त्यो थापा काजी मेरो गाउँको सङ्गाती हो, साथीभाइ हो, त्यसको घरजम त गरिदिनु पर्यो नि। खोजिदिन्छु एउटा, ल जा।
ए मेरो ज्वाइँलाई घरजम गराउने मध्ये तिमी पनि एउटा हो।
के रे, तपाईँको ज्वाइँ त्यो 14 जिल्ला हल्लाउने सुधार्ने तपाईँ नै हो?
के भन्छ यो?
पाक्नुहोस् पाक्नुहोस्, जुत्ता उकाट्ने होइन यहाँ, ज्यान जोगाउनु पर्न। तिम्रो नाम के रे?
दिना।
भइहाल्यो नि त।
ओ एकादेशको कानुन, ओ एकादेशको कानुनविद, होइन कानमा तेल हाल्नु भएको छ कि क्या हो? मैले बोलेको सुन्नु भएन?
कानमा तेल हालेर बसेको छैन म, देखिने चाहिँ फोन गरेर बसिरह। त्यत्तिकै के किन भए त गरेर मोर्ला जस्तो कराउँछ। के भयो?
ए गाउँमा मैले गाई गुई हल्ला सुनेको।
गाउँको कामै गाई गुई हल्ला गर्ने हो, के सुनिस् त गाउँमा?
हे तेरि कुरै बुझ्नु छैन, त्यत्तिकै कराछ कराछ। तिम्रो साली र मेरो सालीले एउटै मान्छेलाई मन पराएको छन् रे, कुरो के हो?
ए होइन होला, मेरो साली त त्यो काहीँ नभएको बोको छैन, छाडा बोको, गाउँभरिको 19वटा स्वास्नीको पोइ त्यो मट्टारे क्या मट्टारे कन्या राशिसँग पो लागेको थियो भने। होइन, तेरो साली पनि त्यहीसँग लाग्यो हो र?
के थाहा कसको मनमा को पस्न सक्छ र? मलाई पनि मेरै सालीमाथि शङ्का लागिरहेछ।
त्यही त, अब त्यो थापा गाजी चाहिँ उहाँ स्वास्नी नपाएर गाउँ गाउँ चारेर हिँड्छ। त्यो मट्टारेसँग चाहिँ के छ त्यस्तो? सबैजना केटीहरू लपक्क टाँसिन्छन् बा।
त्यही त भने। अब यसो गरौँ, तिमी तिम्रो सालीको पिछा गर, म मेरो सालीको पिछा गर्छु, अनि कुरो के रहेछ भन्ने कुरो पत्ता लगाइहाल्छ नि।
हे तेरि यो बिहाडे पनि के भन्छ भन्छ भने अब सालीको पछि पछि लाएर पिछा पनि कसरी गर्नु हो? अब घरमा बुढीले थाहा पाइ भने लौरीले हान्छ हो।
भाउजूले लौरीले हान्न हुन्न के, कुरा बुझ्नु न, उखानै छ नि, साली आधा घरवाली भन्ने कुरो। अब बिचरा सालीहरूको भविष्य पनि त हामीले हेर्नु पर्यो नि, विचार गर्नु पर्दैन।
ए यदि यो कुरा साँचो हो भने एकादेशको कानुन अनुसार यसलाई ठुलो कानुन लगाएर सजाय दिनै पर्छ, बुझिस्?
धाकभन्दा धक्कु ठुलो हिँड्न लाग्यो खुट्टा लिलो भने जस्तो। सधैँ एकादेशको कानुन लाउँछु, एकादेशको कानुन लाउँछु भनेर फैलाउँछौ। 19 वटी पुर्याउँदा समेत केही कानुन लाउन सकेका छैनौ, अब लाउँछौ नि कानुन।
के भने तिमीले? मैले लाउँछु भनेपछि लाउँछु लाउँछु लाउँछु। एकादेशको कानुन अनुसार त्यसलाई च्याप्प समातेर कानुन अनुसार सजाय गराएरै छाड्छु, बुझ्यो?
तेरि घाम टन्टलापुर लगाइरहेछ, किन तातिरा भने? बरु एउटा कुरा भन्छु मान्छौ?
के कुरालाई भन?
ठुलो खाल्डो खनेर त्यसलाई लगेर पुर्देऊ न।
पुर्ने र भने?
पुर्ने पुर्ने पुर्ने
पुर्ने पुर्ने पुर्ने।
ए
तेरिका के भएको यो थापालाई? मलाई देख्यो कि उता मुन्टो बटारेर जहिले पनि हिँड्छ, जहिले पनि रिसाउँछ। साँच्ची एउटा कुरा, त्यो तेरो श्रीमती हराएकी थिए, भेटी कि भेटिन हौ साँच्ची?
होइन, जहिले पनि त्यही कुरा, जहिले पनि त्यही कुरा, यो कुरा भन्दा अरू कुरा सोध्न आउँदैन।
हात तेरिका, छँदा कहाँदेखि श्रीमती हराएकी छे, अब गाउँको केटो माया लाग्छ नि त, भेटिस् कि भेटिनस् भनेर सोधेको नि।
ओहो हो, खुब माया लाग्छ। त्यस्तो माया लाग्ने भए एउटा केटी खोजिदिया खोइ त, खोइ त मलाई श्रीमती खोजिदिया। खालि ट्याउँ ट्याउँ मात्रै गर्ने। ए, मेरो अनुहारै देख्नु आउनुभयो क्या तपाईँलाई अब?
हात तेरी, नरिसा न, कति रिसाएको, एक त कालो मान्छे रिसाले झन् कालो देखिन्छ क्या।
हेर्नुहोस् है, साइन्टिस्ट बनाउँदा मासै अति गर्नु, अत्याचार चाहिँ नगर्नु। मलाई लाटो रिस उठ्यो भने बस्दै बस्दैन। ल मैले श्रीमती पाएन रे, के गर्ने त? तिम्रो छोरी दिन्छौ त?
के रे? ए तँ मेरी छोरी ताकेर बसेको, त्यो भर्खर बिस्टिएकी छोरी तँ जस्तो 40 दिउँला, हेर्न उमेर।
उमेरको कुरा गरिरहेछ, उमेर त 40को के कुरा गरिरह, 60सम्म पनि बुढो हुँदैन। उहाँ छोरी चाहिँ मलाई उहाँ देख्न पाएको छैन, उहाँ 60 ठाउँमा मचक मचक भाँचिरहेछ। भाउ भने चाहिँ अहिले
ए मेरी छोरी तँ जस्तो हाँडीलाई देखेर 60 ठाउँ बटारिन्छ, नहुने कुरा नगर है त।
यहाँ अहिले बोलाउ न, यहाँ बोलाउ, मलाई देख्ने बित्तिकै 60 ठाउँमा मचक मचक गरेर भाँचिन्छ। उहाँ अब छोरी चाहिँ बटारे बटारे गर्छ, बाउ चाहिँ भाँजो हालिरहन्छ।
तँलाई तँलाई हो नि। खोइ के भएको यो गाउँका मान्छेहरूलाई? त्यति राम्री छोरी चाहिँ सबैको आँखा कुखुरेको पनि त्यही, बोकेको पनि त्यही, यो हाँडीको पनि त्यही। ऐ मलाई त छोरी जोगाउनै पो गाह्रो भयो त हौ।
एकादेशको चुरी फुरी, ओ एकादेशको चुरी फुरी।
मुनाजी एकैछिन, के छ खबर?
तेरो टाउको छ।
अच्छा भन्छ यार, यो मुना यसको भाउ बढेको छ कति धेरै गुणा। यसलाई कसरी पटाउनु होला? जति गर्दा पनि पटाउनै सक्दैन, के गर्ने होला?
श्रेष्ठ छ नि छोडुवा, त्यसलाई भन्न सबै मिलाइहाल्छ नि।
ए त्यसले हाम्रो बात मिलान्छ। थापा काजीलाई पनि एउटा मिलाउनु लाग्छ नि उसले। ए, थपालाई पनि मिलाउँदैछ। ए थपाको मिलान्छ भने त त्यसले हाम्रो बात पनि त्यो गन्टिस कि के छ नि उसको घरमा गएर प्याट्ट मिलान्छ। बात त यसले पनि ठिक गर्छ यार, बहुत राम्रो छ। झुक
कति म मात्रै झुक्ने
यार, के गर्छ यार, त्यस्तो फ्याट थकल्नु पर्छ। के छैन, चल चल, घर यो छ नि।
घर यो त हो नि,
भिनाजु भनेर झुकिन्छ यार, दाढी तान्न खोज्छ, दाढी नै छैन, दाढी पाल्ने गर। घर यही छ, पक्का छ न?
घर यही त हो नि।
ठिक ठिक। हजुर, ए हजुर, खाली सिसी पुरानो। ए त्यो आदत परेछ त कहाँ जान्छ, पक्न जान्छ बिस्तारै। बोलाउँछु। हजुर, घरमा को हुनुहुन्छ होला?
सलाम त छैन, खाली सिसी पनि छैन। हामी जाँड रक्सी नै खाँदैनौँ, खाली सिसी कहाँबाट हुन्छ? हामी पढा लेखा पनि छैन, कागजपत्र पनि छैन। जाऊ जाऊ जाऊ।
अरे के भन्छ यार, हामी फलाम थोरै नै खोज्न आएछु।
अनि के को कुरा गरे त?
के छ कि हजुर, तपाईँको त्यो बुढा छैन, उसले थपा काजीको लागि लड्की ढुँड्दैछ अरे, वही भएर त्यो साइन्टिस्ट के छ अरे बाबु?
साइन्टिस्ट।
हो, त्यही ठिससँग गएर हाम्रो लागि पनि साथीको बात गरिदिनु पर्यो।
ए अब त हुँदा हुँदै मेरो बुढाले तँ जस्तो कबाडीलाई केटी खोज्नु पर्ने?
किन हामी राम्रो छैन?
तँलाई त कबाडीलाई त हुँदा हुँदै कबाडीलाई सुद्धा केटी खोज्न थाले बाबा यी बुढाले त। घर त आउन्न, मैले जान छ। मरे नि, सुन्नै उठ्यो। अय्या।
ए हजुर, ए हजुर,
को हो? कसलाई पो खोज्नुभएको नि?
मेरो हजुर, मेरो हजुर।
तपाईँको हजुर।
को को?
के हो पारा तिम्रो?
देखिनस् पारा? यही हो।
तेरीमा लाज पछ्या बुढा, तिमीलाई हुँदा हुँदा अब घरमा तरुनी आउने भइसक्यो होइन? अनि यत्रो छोराको अगाडि तिमीलाई तरुनीसित मसक्क मस्केर हिँड्न लाज लाग्दैन?
के को लाज? बाउ मस्क्या ठाउँमा ट्वाल ट्वाल्टी हेरेर बस्ने तँलाई पो लाज लाग्न पर्ने। लज्जा।
अरे यो बुढो त पात्यो पात्यो, यो घडी चाहिँ के गरेर बसिरहेछ? तल्लो फेर मसिन्छ भने।
कबाबमा हड्डी हो नि यही हो। आफू पनि एउटा पट्याउन सक्दैन, बाउले पट्याएको पनि देखिसक्दैन।
ओहो, पट्याउनु छैन मलाई, तिम्रै देखेर अगाएँ। गाउँका सबै तौनी भेला गरेर माला लाएर हिँड।
अनुहार पनि पर्न पर्यो नि केटीले पत्याउन। बात करता है लेहेर मुख आइसक्यो आएर।
आइज यहाँ 19 19वटा स्वास्नी लिएर नपुगेर 20वटा बनाउनु पर्ने तँलाई होइन?
छोडा चुप, मलाई कहाँ कुट्या? कहाँमा 19वटा स्वानी भित्र्याउने त्यो बट्टारे हो र?
ओहो, सरी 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 सरी,
बट्टारे भन्ने आएको मट्टारे हो म कहीँ?
म त त्यही मटारे हो कि बटारे भन्ने ठानेर तँलाई झ्याम झ्याम कुट्न लगाइछु। वास्तवमा म तँसँग सल्लाह गर्न आएको। हेर यहाँ कुरा सुन, त्यसलाई आज गएर त्यसको घरबाट निकालेर त्यो जम्मू कुकुर मरेको ठाउँ लगेर खाल्टैमा लगेर गाड्नु पर्यो क्या।
कहाँ खाल्टा गाड्ने हो? त्यसलाई त भेट्ने बित्तिकै च्वाट्ट पारेर छिनाल्ने हो।
ओहो, च्वाट्टै पारेर चाहिँ छिनाल्यो भने हेर बाबु, एका देशको कानुन अनुसार हामीलाई ठुलो सजाय हुनसक्छ, त्यसलाई लगेर पुरिदिउँ।
ए तिम्रो कानुन तिम्रो खल्तीमा राख, त्यसलाई छिनाल्ने भनेपछि छिनाल्ने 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 च्वाट्टै पारेर यहाँ दुईटा दुईटा साली उम्काउन लागिसक्यो त्यसले, कुरा बुझ्यौ?
हो त, मेरो सालीले तान्ने
अनि मेरो साली जाने इज्जतको कुरो छ।
यसो गरौँ, त्यसलाई लगेर पुरिहालौँ, पुरिहालौँ, त्यसलाई पुरौँ।
छिनालिहालौँ छिनालौँ।
ए कानुन लाग्छ, म त्यो कानुन घरमै थन्काएर आउँछु अनि जे गर्नुपर्छ गरौँला।
कहाँ कानुन घरमा थन्काउने, पहिला त्यसलाई थन्काउने, त्यो मटारे 19वटी भित्र्याउनेलाई। सालीको सवाल छ यहाँ, बुझिस्? हाम्रो दुईटा सालीको
सालीको इज्जत बचाउनु भए पनि त्यसलाई लगेर पुर्न पर्यो नि त।
पर्यो।
जाउँ, च्वाट्टै पारेर पुर्ने हो अब।
हिँड न हिँड भने।
ल हिँड, डर लागिरहेछ।
देख्यौ देख्यौ, ऊ केटी देख्नै हुन्न, कुन चाहिँ केटीलाई च्यापेर बसेको देख्यौ?
उता चाहिँ हाम्रा सालीलाई फकाएर बिहा गर्छु भन्ने, यता चाहिँ कुन चाहिँ नखर मौलीलाई अँगाल हालेर बस्ने।
यसलाई छोड्नु।
ओहो, साँड भाइ नमस्कार।
नम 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 नम।
के को नमस्कार, के को नमस्कार? उहाँ मेरो सालीलाई बिहा गर्छु भनेर लपक्कै बन्ने, यहाँ चाहिँ यो थौडीलाई लिएर झपक्कै। तिमीलाई त अब यहाँ खाल्टो खनेर पुर्न पर्छ यहाँ।
ए कानुनविद, कहाँ खाल्टो खनेर पुर्ने? यस्तालाई त छिराल्नुपर्छ,
टट्टै पार्नुपर्छ, टट्टै पार्नुपर्छ। ल
एकछिन, त्यतिकै हावा ताला कुरो के भनेदेखि नि
के भयो? के खास कुरो के हो?
खोइ कहाँ मऱ्यो? यो क्यासी गायब भयो, त्यसलाई त भेटाउनु मात्र। जाउँ यतै
कालले बिर्सेका भातेहरू यस्तो बुढो मान्छेलाई कस्तो लगाएर मरेका, कस्तो आनन्दले बसिरहेको थिएँ। पख न, तिमीहरूका सालीहरूलाई 20औँ र 21औँ नबनाई त कहाँ छोड्छु र? म पनि मट्टारे हुँ, मट्टारे कन्या राशि।
म पनि यहीँ छु नि, कहाँ भागेको छु र?
ए अब त्यो खुल्लामा बसेर मायाप्रीति लाउनु भएन, भातीहरूले डखर्छन्। बरु आऊ यही झाडीमा बसेर माया लाउँ, आऊ।
पण्डितजी, मेरो हातमा अरू केही हेर्नु परेन, मेरी छोरीलाई कस्तो केटा पर्छ त्यो ठ्याक्कै मिलाइदिए पुग्छ।
एकैछिन है, तपाईँको छोरीको कपाल कर्ली छ हो,
आमै कस्तो अचम्म, ठ्याक्कै मिल्यो नि।
अनि तपाईँको छोरीको गाला स्याउ जस्तै रातो भइरहेको छ हो।
मेरी आमै यो त झनै मिल्यो, ठ्याक्कै मिल्यो, कस्तो अचम्म। अब यसलाई कस्तो केटो मिल्छ त्यति हेरे पुग्छ ल।
एकैछिन है त। हे सोने गणेशका पिता, हे भुँडे गणेशका बाबा, यो बुढोलाई जसरी हुन्छ मेरो ससुरो बनाइदिनु पर्यो प्रभु।
पण्डितजी, आँखा त निकै बेर भयो चिम्लेको, अनि आँखा चिम्लेर हात चाहिँ कसरी हेरिन्छ त?
एकैछिन, देवादिदेव महादेवसँग कुरा गर्दैछु क्या म, नत्र कनेक्सन बिग्रिन्छ अहिले।
वाह, कस्तो अचम्म, सिधै देवादिदेव महादेवसँग कनेक्सन। यो त नासाको मङ्गल ग्रहसँग कनेक्सन भए जस्तो। म तपाईँसँग असाध्यै प्रभावित भएँ। अगाडि भन्नुहोस् न गुरु।
अब हजुरलाई कस्तो चाहिँ खालको केटा पाए हुन्थ्यो भन्ने मनमा छ त?
साइन्समा धेरै ख्याति कमाएको भए त झनै राम्रो नि गुरु।
असम्भव! कन्याको भविष्य हेर्दा त त्यस्तो देखिँदैन।
होइन, केही त देखिन्छ होला नि, विज्ञानको काहीँ न काहीँ कनेक्सन त देखिनु पर्ने हो।
कन्याको भाग्यमा त्रिकालदर्शी महापण्डित अर्थात् मै जस्तो पण्डितको प्रवेश देखिन्छ। भाग्यलाई विश्वास गर्नुहोस् हजुर, अनि यो पण्डितलाई विश्वास गर्नुहोस्, सब ठिक हुन्छ।
के रे के रे, भाग्यमा विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस् रे। ए तँ जस्तो पण्डितलाई मैले विश्वास गर्नुपर्ने? पहिलो कुरो त मलाई यो हात हेर्ने भाग्य हेर्ने कुरामा फिटिक्कै विश्वास छैन। म त साइन्टिस्ट हो, मलाई त साइन्समा मात्रै विश्वास छ। कुरो बुझ्यौ बाजे? भाग्यमा विश्वास गर्नु पर्यो मैले। तेरा भाग्य तेरा दर्शन मलाई थाहा। गाउँभरिका राम्रा राम्रा केटीहरूका हात हेर्ने, तिम्रो त मसँग ग्रह मिलेको छ भन्ने, तेरीमा ठग हुँदा हुँदा मेरी छोरी पनि ताक्ने। तैँले के सोचेको छस्? भोलिदेखि यो गाउँको बाटो हिँडेर तेरा खुट्टा भाँचिदिन्छु म, मलाई केही थाहा छैन साइन्टिस्ट, बुझिस्?
हस्, भोलिदेखि म यहाँबाट हिँड्दिनँ हजुर, जुत्ता त लाएर जान पाऊँ।
ल जुत्ता लगा, तर यो बाटोमा लाउनु पर्छ, ऊ पर गएर लगा।
हस् हस्।
तेरीमा ठग, साइन्टिस्टलाई झुक्क्याउने। यो गाउँमा म बाहेक बत्तिलो मान्छे एउटै रहन्छ भन्ने प्रमाण भइसक्यो।
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
जेठीलाई आमाले खोजेको, अरू सबै आफैले रोजेको। जेठी छोडौँ बाउमा रिसाउने, अरू छोडौँ आफै भुसुने।
कति कान्छी कान्छी बनाएको, कति खोजिआएको त्यो थाहा छ नि, त्यसलाई पनि एउटा यसो मिलाएर ल्याउन।
फेरि अर्को भाउ त आइलाग्यो। आफैलाई यहाँ भ्याइ नभ्याइ छ, कहाँ त्यो थापालाई खोज्ने हिँड्ने अब यहाँ?
यार त्यो पनि त हाम्रै साथी हो नि, यसो मिलाएर ल्याउने एउटा।
हो, हुन त त्यो थापा पनि साथी नै हो, तर केटी चाहिँ कहाँ खोज्ने भने?
त्यो काहीँ न ताइँको छ नि त्यो खुस्केट क्या साइन्टिस्ट, अँ त्यसको छोरीलाई कुरा गरेर ल्याउन।
को साइन्टिस्ट? ए त्यस्तो सन्केले मान्छ काहीँ?
कतै दिइहाल्यो भने त भइहाल्यो नि।
ए हो है, सनक्क सन्केर हुन्छ भन्यो भनेदेखि त भइगयो नि।
हो त,
हुन्न भन्यो भने पनि आफ्नै आँखा पनि त जुझ्न सक्छ नि। जाउँ जाउँ ल, अहिले जाउँ ल, ल जाउँ। नमस्ते।
तेरिका अजिगरको आहारा दैवले पुर्याउँछ भनेको यही हो। कसलाई साथी लिएर जाउँ भनेको थियो, दुईजना टुप्लुक्क आए। ल खुरुक्कै हिँड त।
कहाँ कहाँ जाने भनेको यहाँ पैसा कस्तो कुरा गरेर ल्याउनु छ।
त्यही त अब कुरा गरिहाल्न पर्यो क्या, पलेटी मारेर बसिहालौँ, कुरा थालिहालौँ।
होइन के तास खेल्ने हो र पलेटी कसेर बस्नलाई?
का के भन्दा आएको छ त्यो कुरा सुनेर ल्याउनु पहिला।
हात्तेरिका पहिले मेरो काम सकु अनि तिमीहरूको सुनौला क्या। खुरुक्क हिँड भनेको हिँड भनेपछि हिँड ल हिँड हिँड के।
है पर्नु न एकछिन त। ल ल भने कति तानिराखे?
यहाँ आऊ न, यहाँ आऊ।
ए ल ल,
ऊ यो मेसिन बनाउने केटो तिमीहरूलाई कस्तो लाग्छ हेर त।
का मिसिन बनाउने, त्यो पञ्चे टालेर ल्याउने मान्छेलाई मिसिन बनाउने भनेर ल्याउँछ बा।
यसले त त्यो रिक्सा चलाउने हुन्छ नि, त्यो रिक्सा चलाउनेलाई पनि यसले त पाइलट भन्दिन बेर लाउँदैन भने।
तिमीहरू त कामै नलाग्ने मान्छेहरू। त्यो केटालाई राम्ररी हेर त, त्योसँग साइन्टिस्ट हुने लक्षण कति छ कति। त्यसैले मैले सोचेको के हो भन्दा मेरी छोरीको बिहे यो केटासँग गर्नुपर्छ जस्तो लागेर तिमीहरूसँग सल्लाहमा। ल मेरो हुनेवाला ज्वाइँको कुरा ल्याउँदा त यिनीहरूले त उत्तान टाङ पो लगाइसकेछन्। ठैट, म पनि त्यस्तै नि। अब साइन्सको कुरो गर्नलाई यस्तो औँठा छाप लिएर आउनुपर्ने हो त मैले, मेरै गल्ती हो। ठैट।
बडो त्यो चाहिन तुइको बेला चाहिँ नि केटी मान्न आएको होइन त, त्यसको भाग्यमा केटी नै लेखेको छैन। अनुहार हेर्न, अनुहार पोल्दा पोल्दै उम्क्या ठुटो जस्तो छ। त्यस्तालाई चाहिँ नि केटी माग्न आएर देख्यो होइन उहाँ ऊ ल। अरे भगवान्, साइन्टिस्ट लौ न बाबा, के गर्न खोज्या तैँले? यस्तालाई छोरी दिने भन्छ होला। बरु योभन्दा त त्यही पोल्दा पोल्दै उम्क्या ठुटो जस्तोलाई दिए पनि हुन्थ्यो नि बरु। ओहो, तैँले गर्दाखेरि हो बुझिस्, उहाँ मलाई उहाँ पर्खेर बसिरहेको छ, आज डेटिङ छ मेरो। ल हेर त, आमै मार्छु अब तैँ बस्या।
कस्तो खुस्किँदै रहेछ नि। है अब के गर्ने होला।
आहा, मेरो पनि छोरी ज्वाइँको घर नबिग्रेको भए यस्तै पुतली जस्ता नातिनी खेलाउनु पाउँथे।
यसरी लिएर गएको।
चिन्नु नजान्नु, अर्काको बच्चालाई के चक्लेट दिएको?
मैले चक्लेट दिँदैमा के हुन्छ? मैले त मेरै नातिनी सम्झेर दिएको हो नि त।
के हुन्छ के? त्यस्तो दिन मन लागे आफ्नो नातिनीलाई दिए भइहाल्यो नि। मेरो नातिनी बिरामी भयो भने, आँखा लाग्यो भने कसले जिम्मा लिन्छ? तिमीले लिन्छौ?
के भयो?
के होइन,
ले 14 जिल्ला हल्लाउने सुब्दानीको आँखामा आँसु सुहाउँदैन क्या?
ए ज्वाइँ, साँच्चीकै बिहा गर्ने हो त?
हजुर है, के जिस्काइरहेको? अहिले फेरि बाँसको भाटोले हान्नला होला।
हान्दिनँ हान्दिनँ, मैले आफै केटी खोजेर बिहा गरिदिएर वर्ष दिनमा नाति नातिना खेलाउने रहर छ।
होइन, साँच्चै पो हो कि यो ढाड भाती प्लान बनाएको?
के को ढाड बाँध्ने प्लान नि? 14 जिल्ला थर्काएको सुधार्नेको बोली पो हो त।
ए हो, वाह मेरो सासु आमा।
छेउ न टुप्पोको डक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको डक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी। एका देशको चुरी फोरी,